वाउ।
यो पनि ठुलो आएछ त।
पोटाटो भन्छ नि यसलाई।
पोट्याटो।
पोटाटो।
पोटाटो जस्तो यिनीहरूलाई भन्छ नि।
आलु एक ट्रे के, मिनी ट्रे।
ट्रे होइन, क्यारेट भन्छ।
क्यारेट, क्रेट, मिनी क्रेट आलु। ए लालुभाइ प्रोडक्सन। आज त म कामदार हो, श्रमिक हो, यसो ज्याला त पाइन्न होला।
श्रीमतीको।
तैपनि यसरी हामी काम गर्छौँ। कति देखाउनु गरेको भन्लान्, त्यो पनि हो अलिअलि।
चट्ट।
Wow, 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 good. ल, खाली भयो यहाँ, खिच खिच, यो खाली भएको। ए, या।
बोराभित्र जानु।
या। ल।
बोराभित्र यत्रो आयो। आधी नै हुन आँटेछ त्यो यो मिनी क्यारेटले त। त्यहाँ त छैन होला।
ललिता, खाना कतिखेर पाक्छ? सकिएछ?
ऊ आलु। आलु। आलु नै अहिले चाहिँ आयो राम्रो। उता चाहिँ ठुल्ठुलो हुन्छ, बिच बिचतिर चाहिँ हुन्छ होला ठुल्ठुलो।
हुँ?
बिच बिचतिर चाहिँ हुन्छ होला ठुल्ठुलो।
हो।
होला है। ऊ रातो आलु। हेर्नु भयो।
अघि बेला बेलामा रातो आलु कहाँबाट आइरहेछ?
उसको आयो फेरि रातो। यो रातो आलु मिठो हुन्छ?
हँ?
मिठो हुन्छ रातो आलु?
रातो आलु झन् मिठो हुन्छ।
हो?
सेतो भन्दा रातो आलु मिठो हुन्छ नि। नपत्याए मम्मीलाई बेलुका पकाउनु ला न।
मम्मी! सोधिदिएँ। बिस्तारै।
किन?
रुक्नु अब राम्रो एउटा ठुलो डल्लाले नि त। रुक्ने, गर्नु। भयो। रातो आलु।
तथा, तथा, यहाँ आऊ।
तथा।
आऊ छोरो।
म त रिगाडा पो चल्यो। है, खन्ने भन्दा क्यामेराम्यानले रिगाडा चल्छ क्या।
ए, मैले त यहाँ पो हाल्दैछु। है?
भेरी ठुलो।
छानी, ल छानी।
सायद भरे आलु चिप्स खानुपर्छ। काटेर छ त। काटे है त्यस्तै हो।
हँ? त्यस्तै हो कि?
काटेर।
त्यस्तै हो क्या?
मेरो चाहिँ नहाल्ने माने, मेरो बेइज्जत हुन्छ।
के चाहिँ?
भिडियो।
यस्तो यस्तोमा के?
कति डल्लो डल्लो।
छानी, उता राख।
छिटो राखिराखि गएर सानी, तिम्रो ड्युटी। एकजनाले खिच्ने, एकजनाले आलु हाल्ने, एकजनाले खन्ने।
ए, के भयो?
भेरी एक्साइटेड, आलु चिप्स खाने अन्त। तातो छैन आलु।
आधा।
हट पोटाटो?
ए, रातो, रेड आलु हेर त।
कस्तो साउन्ड हौ त्यो?
व्हाइट आलु।
व्हाइट।
हौ, कस्तो लागिरहेछ रे? फाइन।
राम्रै हो। म रिगाडा छुट्यो। कतिखेर भ्याउने यत्रो त अब।
लिउ न। उता हाल त्यो। हो, त्यो हाल। हो।
दुई छाकै पुग्यो त आलु।
हँ?
भएको आलु त दुई छाकै पुग्यो।
हेर यहाँ, हेर त यहाँ, खिच त।
ओइट।
है।
यहाँ चाहिँ अलिकति
ल कस्तो राम्रो है।
अघि हामीले खिचे जस्तो आएछ।
1 2 3 4। ओ है आलु है, यहाँ आलु कति फलाएको छ प्रमाण है।
आयो यहाँ चाहिँ।
2 3 4 5 होइन
यत्रो धेरै ठुल्ठुलो, अघिभन्दा ठुलो आयो त अहिले त ठुलो आलु।
है।
लास्टै ठुलो आयो। अनि त्यो सानो सानो मात्र आयो त्यो। कहाँ आलुको
ए झुक्क्यो नि त।
तर के हो?
लसुन खोइ कहाँ छ?
उता मुनि छ त,
ए
त्यहाँ चाहिँ राम्रो देखायो।
सानो डल्ला फुटालेको हो सानो।
ऊ बाबाले डल्ला डल्ला फुटाउनु भएको। छिटो बाबा, हामी त कहाँ हौ। एकछिन न, यहाँ रहेछ, यहाँ रहेछ, निकाल्ने। मम्मी कराउनु हुँदैन साई यार। ओ आलु भेट्यो सानले। अलिकति खन यस्तरी यहाँ, यस्तो गर, यस्तो गर, आया, यस्तो गर, यस्तो अलिक खै आया सानले आया।
खाना लान्छु छोडो, खाना हेर्नु सानो, यसो गर्ने, यसो गर्ने।
हजुर भाइले गर्छ यहाँ, यसो यहाँ आएर आए आए आए
वाउ, यहाँ यहाँ यहाँ
सालीको आलु
शालिनको आलु होइन, शालिनले भेटाएको आलु। उता राख, यहाँ राखिगर, यहाँ राखिगर।
यहाँ राख्यो भने त्यहाँ राख्यो। कहाँ यो त उ भएको छ नि, यहाँ राख्ने, त्यहाँ काटे।
काटेछ
खै कहाँ? ए तिमी खन फेरि अझै खन साली। बाउ छोरासँगै खन्यो भने त भ्याइहाल्छ नि। ओ आयो आयो साली, यहाँ आएर, ऊ यहाँ आएर, यहाँ त यस्तो आयो आयो आयो।
हेर यहाँ, यहाँ यहाँ खाना हेर, यहाँ हेर्न, यहाँ। 1 2 3 4 5 6 होइन।
सेभेनमा सानो छ त एउटा धेरै।
कस्तो ओते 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 हो
टेङ्गे टेङ्गे भने टेङ्गे होला। त्यो त उखालेछ, तपाईँले उखाल्यो कि भाइले सानले उखाल्यो त्यो तोरीको बोट।
के के होइन? आलुको बोट उखाल्दाखेरि आलु त्यहाँ नि, त्यहाँ नि, त्यहाँ
हटो हटो, त्यहाँ छ नि यत्रो धेर। देखि देखि अब
बोल बोल के।
बोल बोल के
चरा आलु खाने घेर्ने
चरा होइन, त्यो चरा होइन, के हो त? बाघ।
चराइ हो।
कुन चरा हो?
किन आज बुइ गरिरहेको के आयो भयो कहाँ? ए यहाँ काँडो खालि
कस्तो राम्रो नआएको यहाँबाट।
खालि फुवाइदिनु
चक्लेट।
यही आलु भक्क दिउ न भन्नु।
आलुलाई तरकारीको राजा भनिन्छ। आलु जेसँग मिल्छ के, तपाईँ जेसँग खानुहोस्।
आलु जस्तो हुनुपर्छ जिन्दगीमा।
म पनि त्यस्तै छु, जोसँग मिल्ने आलु मान्छे जस्तो के। कस्तो आलु रहेछ होइन, जोसँग मिल्ने मान्छेले त्यसो भन्छ नि त, कस्तो आलु रहेछ भनेर। त्यस कारणले
पढाइमा जिरो रहेछ नि आलु।
को?
पढाइमा जिरो रहेछ भने कस्तो आलु रहेछ, आलु खायो भन्छ मान्छेले होइन।
त्यस्तो आलु त मामु कति खायो।
र आलुको थुप्रै परिकार बन्छ, फ्रेन्च फ्राईदेखि लिएर रिलडुकदेखि लिएर तरकारी त भइ नै हाल्यो।
तर ज्यारो चाहिँ ल्याएन।
यो चाहिँ काटेछ है
अरू के के बन्छ अरे आलुको?
आलुको मस्यौरा
समोसा।
समोसा, मस्यौरा होइन,
रुग्नु आउने भन्छु।
यो चाहिँ काटेछ कि
धेरै चिज बन्छ।
आलुको के अरे?
उता उठाउनु भइहाल्छ नि त्यो।
हुन्छ नि त, त्यो छिटो बिग्रिन्छ नि त। त्यो सिधै खन्दो रहेछ नि, यस्तो गरेर खन्नु हो नि त, यसो त्यार्छ नि।
मम्मी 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 मम्मी, यहाँ त खिच्नु त।
हो त्यसरी, हो त्यसरी। हजुर तँ पनि चाहिँ के जाने पोच उहाँ तरकारी भइसक्यो। हेलो शिखर गजरकोटेज्यू, यो ग्यास अफ गर् त्यो तरकारीको। आलु फलाइ ठिक छैन बुढो
बुढोलाई के को जिउ जिउ भने
शिखरजी। ओ मेरो पतिदेव हेर्नु त, जुन जुन ठुलो आलु त्यो चाहिँ पतिदेवले काटेर हेर्नु चाहिँ यो यस्तो गरेपछि जिन्दगीमा
कसरी उसलाई
कसरी उँभो लाग्ने। 50% त नभनौँ, 35% चाहिँ काट्नु भएको छ। यी हाम्रो छोरो फेरि जा कि जा भने कहाँ जा भने हो
सानो छोरो
हनुमान त्यो छोरो छर्केले खन्नु छर्के हो, त्यो ठ्याक्कै बोटमै गरेपछि त काटिहाल्छ त। त्यो खनेको भागतिर कोदाली त त्यार्छ र यता उ गर्ने हो कि खन्नै नजानेपछि जिन्दगीमा। अनि मैले अस्ति यो बारीको त्यत्रो खनेकोमा एक छाक मात्रै निस्किएको थियो काटेको। यहाँ त अहिले खाने हो भने हामीलाई एक हप्तालाई पुग्ने त काटिसक्यो। भन्दैछु मैले खन्ने तरिका भएन। उता खनेको भागतिर छर्काएर आलुतिर आलुको बोटतिर यसो भक्क यतै तान्यो, भए पनि नभए पनि खन्ने तरिकै भएन।
आलु त छैन यहाँ, होइन आलु त छैन नि।
भन्दाखेरि अब किचकिच गरे जस्तो ढङ्ग नभएपछि जिन्दगीमा दुःख पाइन्छ। रङ्ग न ढङ्ग के के जाति भन्नु।
रङ्ग न ढङ्ग लालु यसरी
दमु चाहिँ डोक्पु डोक्पु बलकु दक्पा, अनि जेपा जेपा मेसिङ दक्पा होमा ओस्टोका बेसाका मिपो छ थालौ तो होमा जेपा कल चाहिँ जेपा अनि बोमु चाहिँ मिजेपा बिम पछि जिन्दगी र हेसोका दोमु डोक्पु डोक्पु बलकपु सलामी जति गोलकपु होमा माके उखान टुक्वा होमा बेसिम पछि बिमा पी होला त होमा मिचुका लु रेप्ने है बलकपु धाममा खोटले किप्साका जेपा बलकपु चाहिँ किचो मिजोपा चाहिँ हापा बिम पछि हेसेका बम पोमु।
सुन्नु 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 ओ के भयो सुन नि छुका यता यता
हेलो, यो युरिनको महत्त्व एकदम
हिरो मान्छे के हौ? यसरी आयो हो।
हिजो रैथानेको भने म झन्डै दिइहालेँ त पिलिक्क आँखा दिइ पुगेछ र।
छि छि, फेरि त्यही माथि चढ्ने छ्या हुँदैन है। छि उठ्यो उठ्यो छिटो गइहाल, उता उता गइहाल।
ग्यास अफ गरेँ छोरी, जाउ त दिले पापा खायो कि जाउ त, जाउ जाउ त, के गर्दैछ जाउ त, हेर है ऊ पापा खायो कि जाउ, हेर त ती पापा खायो कि भने गएको। पापा खाइरहेको चाहिँ खोजेर खाऊ है। ग्यास अफ गऱ्यौ?
यो दुई क्रेट हाल्नु पऱ्यो, त्यसपछि बल्ल।
तर खासै उस गरेको होइन है छोरी यो आलुकै।
आत्माले शान्ति। हजुर, राम्रो भएन है। अस्ति तैँले बनाएको थियो नि, त्यो ठुलो आएको
गोमीलाई पान्दा दिने, अरू आफू राख्ने।
अरूलाई होइन उता।
अब त्यो आन्टी थियो नि अस्ति दुई दिन आएको, त्यो आन्टीले पैसा दिनुभयो? हजुर।
दिइसकेँ।
होइन नि, कुरो त राम्रो फलेको छ है।
छ कि, तर यहाँ यस्तो भयो क्या, के भन्छ, मुनिबाट माटो मात्रै भयो नि त, यो तल्लोमा चाहिँ सबै छापो हालेको थिएँ, माटो फुरुरु भयो। ऊ पुर्न लाग्यो खुट्टानिर। त्यो छापो हाल्यो भने चाहिँ उस हुने रहेछ कि। बुढो बुढो म खन्छु हुन्थ्यो बाबै, यसरी यति धेरै काटेपछि
मैले काटेँ भने।
के गरी खाने?
मैले एक दुईवटा चाहिँ काटेँ।
यहाँ नि, यहाँ कति ठुलो, यहाँ नजिक यहाँ छ।
बोट यता छ, बोट यतापट्टिको बोट पनि जोगाउनु पर्छ। थेट हाउजी।
गिलासमा।
यस्तो।
त्यो सबसे ठुलो यो होला हौ। यो त अमी, यो आलु त होइन, त्यस्तो निकाल्दाखेरि फस्किहाल्यो।
त्यो बोट जति सोरेर यता फाल नि त फेरि। भो बुढो नखन न, भो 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 भो, म काबु भइसकेँ, भयो, मेरो दुःख मात्रै गयो खेर।
यत्रो खने चाहिँ नखन।
होइन होइन, यस्तो काट्दो रहेछ हौ भो।
आलु
म त सुरुमै यस्तो काट्ने थाहा भएकोमा त म त छुनै दिन्न थिएँ। बरु होस् नखन, यसरी काट्थ्यो भने त म त तिमीलाई आलु किन खन्नु दिन्थेँ र?
व्रत थुनेर राख्नुहुन्छ।
जुन दिन भ्याउँछु त्यही दिन खन्थेँ। आम्मा,
तर रातो मम्मी, सेतो आलु मिठो कि रातो?
दुइटै मिठो छ हौ यो त।
होइन, धेरै जसो प्राय।
खै त्यो चाहिँ थाहा भएन, तर यो चाहिँ सोलुको आलु एकदम अर्ग्यानिक, एकदम मिठो।
सोलुको आलु चाहिँ
सोलुको सबै राम्रो हुन्छ नि।
त्यो त हो।
म जस्तै, ए म त सोलुको तर ए
यस्तो दारे चपरे छोरी जन्मिँदैनन्, यस्तो आलु खाने आलु काट्ने मान्छे जन्मिँदैनन्। सोलुमा त एवान हो, एवान।
सोलुको सब राम्रो हुन्छ नि, चित्रमा हेर्दा पनि आनन्द, गोरो
हो, गोरोको कुरै छोडिदिउँ के,
यो नाक अर्को
नाक मुख मिलेको।
मान्छे के अरे बेहोरा हुनु पऱ्यो के, त्यो अनुहार उज्यालो भएर के गर्नु, मन अँध्यारो भएपछि।
नाक क्या मेन मन उज्यालो छ, त्यही हेर्नु मात्रै नमिल्ने।
इमान, यहाँ यो
गाइस, हाम्रो आलु चाहिँ यो खन्न हाम्रो
सफल भयो।
वाउ,
शिखरजीले खन्नुभएको, तर के गर्ने, यस्तो राम्रो आलु छ हेर्नुहोस्।
त्यहाँनिर म गर्छु। ओ मम्मी क्यामेराम्यान
गुड।
बोक्नु चाहिँ म बोक्दिनँ यो चाहिँ।
हेलो गाइज, नमस्ते। कति अफिसको काममा व्यस्त हुनु, आज चाहिँ एक घन्टा जति घरको काममा व्यस्त हुँ जस्तो लाग्यो। म कृषककै छोरो हुँ, कृषककै श्रीमान हुँ, त्यस कारणले पनि लालुमाई प्रोडक्सन छ टोखा भुतखेल नजिक। यहाँ अलिकति जग्गामा आलु रोप्ने काम भएको छ। अब आलु खन्ने बेला भएको छ। आज आलु खन्ने काम म गर्छु भन्ने छ। हेलो गाइज, मुसाको प्वाल, यहाँबाट मुसा आउने जाने गर्छ है। यो मुसाको बाटो, मुसाको ओए।
के निकाल्ने खाल्न चाहिँ क्या हो त? त्यो नि लिएर आउनु त अध्यक्षज्यू।
ढुङ्गा चाहिँ उता लाने हो। यहाँ भाइ भाइ भाइको भाइ
पियर जस्तो देखेँ त। ए फाली फाली गरे, फालीहरू राखी राखी गरे। गुड पियर जस्तो पो रहेछ त।
अबि थरी
राखिराखेको गर न त्यो, राखी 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 गर। आलु।
वाउ छोरी, very nice.
What
Okay guys, यी आलु माथि नै नखन्दै माथि आएर बसेछ। मेरो छोरो आयो, बाबु छोरोले खन्ने आलु। ल ल है, ल यसो गरे। ओहो, सुरुमै काट्यो। ल लालुमै कराउने होला।
सोलुको अनि सोलुबाट चाहिँ ल्याउनु भयो।
वाउ, हेर नि, जुम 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 हो नजिकबाट टिपेको है। हो है, यसरी टिपेको आउनु पऱ्यो कि, कुरो बुझेन। बल्ल पो फोकस गर, फोकस फोकस।
तपाईँ एडिट गर्नुहुन्छ
त्यहाँ थिएछ न त्यहाँ, हो त्यहाँ बिचमा बिचमा हो त्यहाँ।
के थिएछ यसरी त्यो फुटाउनु?
त्यस्तो मुखी मुखी हुँदा मात्रै खिच्छ क्या।
गर्नु कस्तो काट्यो हौ, कस्तो काट्यो भने। आलु प्रोडक्सन हो भने त डिरेक्टर हो।
डिरेक्टर हजुर।
अझ ठुलो है।
काटेको त भएको चाहिँ कहाँ राख्यो?
लालु प्रोडक्सनको डिरेक्सन के अरे director.
वाह, this is Lalumai.
खिचे।
वा, कति धेरै यहाँ खिच छोरी, यहाँ खिच, कति धेरै एउटैको बोटमा।
एउटै बोटमा
वा,
साँच्चै
साँच्चै
यो बोर्डबाट
यो त के खानु कुन लाग्यो।
ल के हेर न ल, अहिले होइन क्या हाल्ने, अलिकति त्यो भरिँदैन।
भरेको हाल्नु पर्न।
हौ कस्तो छ? यता यता रियाक्सन खिच, रियाक्सन।
खुसी हो नि न। तर अस्ति योभन्दा धेरै छ है।
खुसी खुसी।
तर
मम्मी खुसी नि।
ऊ काट्यो कि बुढो धेर नकाटेको भएर चाहिँ कति के चो जग्गा त तका क्लिपमा बलाकु होमसोका सिडिलाने तब यसो तका बेमा मिनाकाम लागि खुसी दिम्छ होमसोका बलाकु सिडिला बलाकु सिडिला चाहिँ अब दिखाली होला। ओडम कुवा चाहिँ फेरि अलिक मिनु पाके कुमी भुला कुहापा भुला चाहिँ फेरि हिजो पा कुमी भुला चाहिँ छेउ हिजो पा।
नमस्ते ठोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक दिया।
छे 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 छे। के धड्कन चाहिँ म रोकिदिन्छु है
हेलो लालुमै छोरी, के छ हाल खबर?
लालुमै छोरी त होइन म।
हजुर पनि आलु टिप्दै?
हजुर, अरू खन्छन्, म टिप्छु।
वा, how funny.
I'm very unique, I'm very unique. थाहा छ नि तपाईँलाई। अब हट।
यति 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 जग्गामा, यति जग्गामा यति यति है यत्रो आलु नि त। हो नमस्ते ठोक। ड्रोन सट है छोरी, हेर है, यो ड्रोन सट है यो।
रोड सोबाट अगाडि पछाडि ढोको दिया।
आज शनिबार पनि हो, त्यस कारणले इभान्जेलिना श्रेष्ठ, शालिन श्रेष्ठ पनि करेसाबारीमा व्यस्त हुनुहुन्छ। अब लालुमै त प्राय यही नै हो उहाँको साथी भनेको यस्तो तोरी, साग, काउली, बन्दा, धनियाँ, लसुन, प्याज होइन, यस्तै मोटर सोटर यस्तै हो।
तिमी चाहिँ हान भनेको।
इभान तेक्वान्दोको के अरे त रेड बेल्ट होइन त?
त्यस्तो गर्नु न सिकाउन होइन।
के त कुन बेल्ट हो?
त्यस्तो बेल्ट किन भन्नु अरू दुनियाँलाई? रेड बेल्ट हो।
भन्न भन्।